2082 साल कार्तिक 1 गते धनतेरसको दिन रहेको छ। तपाईहरुले गर्नै पर्ने आज विधि लिएर आएको छु कुचोसँग सम्बन्धित। एक कुचोले तपाईको भाग्य चम्काउन सक्छ, वर्षभरि धन सम्पत्तिको प्राप्ति हुन सक्छ, कुल र पितृहरू पनि प्रसन्न भएर तपाईलाई आशीर्वाद दिनेछन्, कुल र कुटुम्ब गोत्रको वृद्धि गर्नेछन् र अकाल घटना दुर्घटना ऋणबाट मुक्ति गर्नेछन्। र महाशुभ आज मैले यो भिडियो लिएर आएको छु। धनतेरसको दिन पूजाको शुभ समय, पूजा कसरी गर्ने, के के गर्ने र के के चिजहरू किन्ने, आज यो विषयमा म हजुरहरूसँग जोडिएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। र धनतेरसको पूजाको दिन हामीले गर्नै पर्ने, किन्नै पर्ने चिजहरू विशेष गरेर आज हजुरहरूलाई बताउँदैछु र कुचोसँग सम्बन्धित विषयहरू बताउँदैछु। एक कुचोले तपाईँको भाग्य चम्काउन सक्छ। यो दिनमा तीनवटा कुचा किन्नुहोला, एउटा कुचो होइन, तीनवटा कुचा किन्नुहोला। लक्ष्मी पूजा धनतेरसको दिन तपाईँको भाग्य चम्कन्छ र कुल पितृ ग्रहहरूको दोषहरू पनि लाग्दैन। र म आज समग्रमा यो भिडियो तपाईहरूको माझमा लिएर आएको छु। जति सक्नुहुन्छ लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। धनतेरसको दिन घरमा पूजा गर्दाखेरि, धनतेरसको दिनमा पूजा गर्दा अत्यन्तै सरल र प्रभावकारी उपायहरू लिएर आएको छु मैले। यस दिन देवी लक्ष्मीको, भगवान कुबेरको, भगवान धन तत्वरीलाई विशेष गरेर प्रार्थना गर्ने र पूजाको लागि घरमा पूजा स्थलमा सफा गर्ने र मञ्चमा एउटा तपाईले पिर्का ओछाएर, रातो कपडा ओछाएर त्यहाँ या पहेँलो कपडा ओछाएर तपाईले देवताहरूको मूर्तिहरू या चित्रहरू थापना गरेर, कलश थापना गरेर, बत्ती बालेर तपाईले विभिन्न आफूले जानेका मन्त्रहरूद्वारा जप गरेर, फलफुलहरू चढाएर, मिठाई चढाएर, तपाईले फुलहरू चढाएर दीपक बाल्नु अत्यन्त शुभ मानिन्छ घरमा। र यस दिन बिहानै ब्रह्ममुहूर्तमा उठ्ने, नुहाइधुवाइ गर्ने, स्नान आदि गर्ने र घरमा भक्तिसहित अनुष्ठानका लागि साथ धनतेरसको दिन पूजा गर्नाले घरमा सुख शान्ति समृद्धि वर्षभरि रहन्छ र महालक्ष्मीको कृपा प्राप्ति हुन्छ भनेर शास्त्रमा बताइएको छ। यसैगरी धनतेरसको दिन विशेष गरेर कार्तिक 1 गते परेको छ। यस दिन तपाईको लागि धनतेरस शनिबारको दिनमा मनाइनेछ। त्रयोदशी तिथि सुरु हुनेछन् र तपाईको दिउँसोको विशेष गरेर हामीले कति बजेबाट सुरुवात हुनेछन् त भन्दाखेरि म तपाईलाई यो विशेष गरेर बताउनेछु। धनतेरसको दिन हामीले कार्तिक 1 गते विशेष गरेर शनिबारको दिन परेको छ। यो दिनमा त्रयोदशी तिथि कति बेला सुरु हुन्छन् त भन्दाखेरि तपाईको 1 बजेर 23 मिनटपछि त्रयोदशी तिथि सुरुवात हुनेछन्। यदि कुचो किन्दै हुनुहुन्छ, शुभ सामग्रीहरू किन्दै हुनुहुन्छ, गरगहना किन्दै हुनुहुन्छ, चाँदी किन्दै हुनुहुन्छ, तपाईले विशेष गरेर 1 बजेर 23 मिनटपछि या 1:30 बजेपछि तपाईले त्रयोदशी तिथि प्रारम्भ हुनेछन्। त्यस कारणले त्यति बेला पछि किन्नुहोला। बिहानमा कुनै पनि सामग्री नकिन्नुहोला र त्यति बेलासम्म द्वादशी तिथि रहनेछन्। 1 बजेर 30 मिनटपछि तपाईको शुभ समय, राम्रो समय रहेको छ साँझको समयमा। त्यस समयमा तपाईले कुचोहरू किन्नुहोस्, तीनवटा कुचो किन्नुहोला। त्यो एउटा कुचो मन्दिरमा दिनुहोला, दुईवटा कुचो तपाईले घरमा ल्याउनुहोला। घरमा राखेर कसरी पूजन गर्ने, त्यसलाई कसरी प्रयोग गर्ने, पुरानो कुचो के गर्ने, आज म समग्रमा यो विधि।